म तिमीलाई माया गर्छु भनेर हामीले इङ्ग्लिसमा भन्नु पर्यो भने आई लभ यु भन्छौँ। यो त हामी सबैजनालाई आउँछ। म तिमीलाई माया गर्छु भन्न, आई लभ यु भन्न त आउँछ, तर मैले तिमीलाई माया गरेँ भन्न कतिपय मान्छेहरूले जान्नुहुन्न। त्यस्तै गरी मैले तिमीलाई माया गरेको थिएँ भन्नु पर्यो भने कसरी भन्ने, त्यो पनि तपाईँहरूलाई नआउन सक्छ। त्यस्तै गरी मैले तिमीलाई माया गरेको छु भन्न पनि तपाईँहरूलाई नआउन सक्छ। त्यस्तै गरी म तिमीलाई माया गर्दैछु भन्न पनि नआउन सक्छ। त्यस्तै उसले मलाई माया गर्छ कसरी भन्ने त, त्यस्तै उसले मलाई माया गर्यो भन्नु पर्यो भने कसरी भन्ने त। हो, यस्ता सेन्टेन्सहरू हामीले सिक्यौँ भने हामीले छिट्टै इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न पनि सक्छौँ र बुझ्न पनि सक्छौँ। 60 डेज इङ्ग्लिस स्पिकिङ कोर्सको मुख्य उद्देश्य भनेको तपाईँहरूलाई जिरो लेभलबाट इङ्ग्लिस ल्याङ्ग्वेज सिकाउने, इङ्ग्लिस ल्याङ्ग्वेज कसरी सिक्ने भन्ने आइडिया दिने, साथसाथै तपाईँहरूको इङ्ग्लिसको बेस राम्रो बनाउने हो। त्यसै कारणले गर्दा आज 60 डेज स्पिकिङ इङ्ग्लिस कोर्सको डे 48 मा छु म र तपाईँलाई आज पनि म how to learn English, English कसरी सिक्ने भनेर सिकाउँदैछु। त्यो क्रममा आज मैले तपाईँहरूलाई इङ्ग्लिसका सेन्टेन्सहरू कसरी बनाउने, कस्ता कस्ता नेपाली वाक्यहरूलाई इङ्ग्लिसमा कसरी बोलिन्छ भनेर तपाईँहरूलाई सिकाउनेछु। आजको भिडियो निकै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। साथसाथै आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको लेसन सुरु गरौँ। मैले तिमीलाई माया गरेँ भन्नु पर्यो भने कसरी भन्ने त? अब जस्तै I L O V E D loved you भन्यो भने चाहिँ मैले तिमीलाई माया गरेँ हुन्छ, किनकि यो लभड भनेको भी टू हो, भी टू हो। भी टू भनेको के हो त? पास्ट हो। पास्ट बुझाउन लागि हामीले भी टूको प्रयोग गर्नुपर्छ। यो लभड भनेको भी टू हो। आई लभड यु भयो भने मैले तिमीलाई माया गरेँ, विगतमा पास्टमा माया गरेँ भन्ने हुन्छ। अब मैले तिमीलाई माया गरेको थिएँ भन्नु पर्यो भने यो थिएँ के हो? भूतकाल होइन, पास्ट हो नि, पास्ट हो। तर के गरेको थिएँ त? माया गरेको थिएँ, गरेको थिएँ भनेपछि यसलाई कसरी भन्नु पर्यो भन्दा आई ह्याड लभड यु भन्यो भने मैले तिमीलाई माया गरेको थिएँ। यो ह्याड लगाइसकेपछि थिएँ भनौँ, अनि ह्याड पछाडि यो लभ चाहिँ के हो त भन्दा भी थ्री हो। ह्याड पछाडि लागेको लभ भनेको भी थ्री हो। हामीले यति बुझ्नुपर्छ कि जहिले पनि ह्याज अनि ह्याभ र ह्याडको पछाडि कुनै पनि भर्ब लाग्छ भने त्यो भर्ब हुन्छ भी थ्री हुन्छ, अरू हामीले लगाउनै पाइँदैन। ह्याज, ह्याभ र ह्याडको पछाडि तुरुन्तै अर्को भर्ब लगाउनु पर्नेछ भने त्यो भी थ्री हुन्छ, भी थ्री लगाउनुपर्छ हामीले। त्यही भएर यो लभ पनि भी थ्री हो, यो लभ पनि, यो लभ भी टू हो। लभ यो भी टू, यो भी थ्री कसरी भयो भनेर भन्नुहुन्छ होला। भर्ब कतिपय धेरै जसो हाम्रा रेगुलर भर्ब, इरेगुलर भर्ब भन्छौँ हामीले। हाम्रा रेगुलर भर्बहरू हुन्छन्। रेगुलर भर्ब भनेको के हुन्छ भन्दा भी टू र भी थ्री चाहिँ के हुन्छ त भन्दा सेम हुन्छन्, सेम हुन्छन्, एउटै हुन्छन् है, एउटै हुन्छन्। यो पनि त्यही हो, लभ पनि के हो त भी टू र भी थ्री एउटै हो। तर प्रयोग गर्दा हामीले भी थ्रीलाई प्रयोग गर्नुपर्ने छ भने ह्याडको पछाडि अथवा ह्याजको पछाडि अथवा ह्याभको पछाडि प्रयोग गर्छौँ, अनि भी टूलाई प्रयोग गर्दा डाइरेक्ट सब्जेक्टको पछाडि भी टू प्रयोग गर्छौँ है। त्यसरी हामीले छुट्याउनु पर्ने हुन्छ। अब तपाईँहरूलाई म सिकाउँदैछु, तपाईँहरूले यो भिडियो पुरा हेरिसकेपछि राम्रोसँग बुझ्नुहुनेछ के भन्न खोजेको भनेर। अब त्यसैलाई मैले तिमीलाई माया गरेको छु भन्नु पर्यो भने यहाँ हेर्नु त, यहाँ त छु आयो, यहाँ त थिएँ, विगतको समयमा मैले तिमीलाई गरेको थिएँ होइन। अब अहिले गरेको छु भन्नु पर्यो भने चाहिँ अब I have loved you भन्यो भने चाहिँ मैले तिमीलाई माया गरेको छु, गरेको छु। ह्याज, ह्याभ, ह्याडको पछाडि भी थ्री प्रयोग हुन्छ भने एको, एका, एकी आउँछ क्या। यसो गरेको छु अथवा यसो गरेको थियो, अनि यसो गरेको छ उसले होइन, मैले यसो गरेको छु, उनले यसो गरेकी छिन्, एको, एका, एकी आउँछ। तर ह्याड छ भने थियो, थियौँ, थिइस आउँछ, पास्टको कुरो आउँछ भने ह्याज र ह्याभ छ भने चाहिँ हाम्रो अहिले प्रेजेन्ट आउँछ। तर यो आई, वी, यु, देमा हामीले ह्याभको प्रयोग गर्छौँ, प्लुरल धेरैवटा सब्जेक्टमा हामीले ह्याभको प्रयोग गर्छौँ भने सिङ्गुलरमा हामीले ह्याजको प्रयोग गर्छौँ। त्यति हाम्रो डिफ्रेन्स हो है, त्यो हामीले बुझ्नुपर्ने हुन्छ।
है। ल, अब अर्को सेन्टेन्स हेरौँ त। म तिमीलाई माया गर्दैछु, तिमीलाई माया गरिरहेको छु, अहिले पनि गर्दैछु भन्नु पर्यो भने चाहिँ अब हामीले कसरी भन्ने त भन्दा आई भनेको त म भनेको आई हो है। आई अब तिमीलाई माया गर्दैछु भनेको नि कन्टिन्यू गर्दैछ भने हामीले is am are को प्रयोग गर्नुपर्छ। हेर्नु त, आईमा के लाग्छ? एम लाग्छ। I am. अब के लाउनु पर्यो? एममा त हामीले भी फोर लाउनु पर्यो। LOVING loving you भनौँ भने म तिमीलाई चाहिँ माया गर्दैछु, म तिमीलाई माया गर्दैछु, अहिले पनि म गर्दैछु, गरिरहेको छु। हामीले कन्टिन्यूमा चाहिँ is am are को प्रयोग गर्नुपर्छ यदि यहाँ छु, छौँ, छन्, छस् छ भने। अब थियो, थियौँ, थिइस्, थियो, पास्ट छ भने हामीले वाज र वेयरको प्रयोग गर्छौँ होइन। यहाँ हाम्रो छु छ, त्यसैले मैले एमको प्रयोग गरेँ। आईमा एमको प्रयोग हुन्छ है। त्यस्तै गरी अब उसले मलाई माया गर्छ, कसले गर्छ त भन्दा उसले माया गर्छ, कसले भन्दा ही। ल, ही, उसले मलाई माया गर्छ भन्दाखेरि लभ्स, LOVES, loves me. कसलाई गर्छ? मलाई गर्छ नि त। He loves me भनेको उसले मलाई माया गर्छ। यहाँ चाहिँ मैले भी फाइभको प्रयोग गरेँ। ही, यहाँ हाम्रो ही छ नि त, सिङ्गुलर सब्जेक्ट छ, सिङ्गुलर सब्जेक्ट छ भने हामीले भी फाइभको प्रयोग गर्छौँ, त्यसैले मैले यहाँ लभ्स भने होइन। अब एउटा सेन्टेन्स हेरौँ त, उसले मलाई माया गर्यो। यहाँ यी भनेको रहेछु नि मैले, उसले मलाई माया गर्यो भन्नु पर्यो भने चाहिँ he LOVED loved me भन्यो भने चाहिँ उसले मलाई माया गर्यो, विगतको समयमा गर्यो, यो भी टू हो। हो, यसरी हामीले सेन्टेन्स बनाउन जान्नुपर्छ। यसरी हामीले सेन्टेन्स बनायो भने हामीले र यो बनाउन जानियो भने हामीले छिट्टै इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सकिन्छ। अब तपाईँहरूलाई म अरू कुराहरू पनि सिकाउँछु है। म उसलाई बोलाउँछु भन्नु पर्यो भने हामीले इङ्ग्लिसमा कसरी भन्ने त? I CALL call him भनेको उसलाई है। I call हिम भनेको म उसलाई बोलाउँछु। अब यसैको ठाउँमा मैले उसलाई बोलाएँ, मैले उसलाई बोलाएँ भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दा कसले भन्दा मैले, आई अब के गरेँ त बोलाएँ, बोलाइसकेको छु नि त, बोलाएँ भनेपछि I CALLED called him भन्यो भने चाहिँ मैले उसलाई बोलाएँ, बोलाइसकेँ पास्टको समयमा। यो कल्ड भनेको भी थ्री भयो। अब यसैको ठाउँमा चाहिँ मैले के लेखेँ भन्दाखेरि मैले उसलाई बोलाएको छु, बोलाएको छु, उसलाई बोलाइसकेको छु, एको एकाएकी आएको छ। यहाँ हेर्नु त, मैले उसलाई बोलाएको छु, बोलाएको छु तर आउने काम भएको छैन, मैले गर्ने काम बोलाउने काम चाहिँ बोलाइसकेको छु भनिसकेपछि अब यसमा आई अब have called हिम, ल I have called him भनेको मैले उसलाई बोलाएको छु, बोलाएको छु, एको एकाएकी ह्याभको पछाडि भी थ्री प्रयोग भयो। यहाँ हेर्नु त, यो कल्ड पनि के हो त भी थ्री हो, यो कल्ड भी टू हो। यो भी टू किन भयो त भन्दा डाइरेक्ट सब्जेक्टको पछाडि युज भएको छ, तर यहाँ हाम्रो ह्याभको पछाडि युज भएको छ, सो कारणले गर्दा यो भी थ्री भयो। यसको कलको भी टू र भी थ्री एउटै हुन्छ, तर फरक यति हुन्छ कि ह्याभ र ह्याज ह्याडको पछाडि यो कल्ड प्रयोग भएको छ भने यो भी थ्री हुन्छ है। ल यसरी भन्ने। अब यसकै ठाउँमा चाहिँ मैले उसलाई बोलाएको थिएँ, बोलाएको थिएँ, मैले उसलाई बोलाएको थिएँ भन्नु पर्यो भने अब कसरी भन्ने त हामीले भन्दाखेरि अब उसलाई त मैले बोलाएको थिएँ, तर आयो कि आएन थाहा छैन, तर बोलाएको थियो भनेपछि थिएँ भनेपछि कसले भन्दा मैले भनेपछि आई अब ह्याड लाउनु पर्यो नि त यहाँ त थियो भनेपछि I had CALLED called him भयो भने चाहिँ मैले उसलाई बोलाएको थिएँ भन्ने हुन्छ। ह्याडले चाहिँ थिएँ भन्ने अर्थ दियो, कल्डले भनेको एको बोलाएको, ह्याड पछाडि कल्ड प्रयोग भएको भएर बोलाएको भयो है। ओके, ल अब यसरी हामीले सेन्टेन्स बनाउन जान्नुपर्छ। तर अब यो सेन्टेन्स बनाउन जान्नका लागि हामीले के जान्नुपर्छ त? हामीले यसरी सेन्टेन्स बनाउन जान्नका लागि हामीले मेन जान्नुपर्ने भनेको भर्ब हो। भर्ब कुन भी वान हो, कुन भी टू हो, कुन भी थ्री हो, कुन भी फोर हो र कुन भी फाइभ हो भनेर त हामीले जान्नु पर्यो नि त। त्यो हामीलाई सजिलैसँग आउँदैन। किन आउँदैन भन्दा हामीले राम्रोसँग बुझेका छैनौँ। अब तपाईँहरूलाई म राम्रोसँग बुझाउँछु यो भर्ब कसरी चिन्ने। सबैभन्दा पहिला सबैभन्दा पहिला हामीले भर्ब चिनिसकेपछि पो सेन्टेन्स बनाउन जानियो, बोल्न जानियो, होइन? कुन V2 हो, कुन V3 हो भी भनेर हो। त्यसको लागि म भर्ब सिकाउँछु एकदम सजिलो तरिकाले, तपाईँहरूले घोक्नु पनि पर्दैन क्या, हेरे पुग्छ। यो भिडियो हेर्नुभयो भने तपाईँलाई धेरै आउँछ। अब यो कसरी भन्दा भर्ब चिन्ने भन्दाखेरि भर्ब हाम्रा दुई प्रकारका हुन्छन् है। एउटा चाहिँ के हुन्छ त भन्दा रेगुलर भर्ब हुन्छ, रेगुलर भर्ब हुन्छ है। अनि अर्को चाहिँ के हुन्छ त रेगुलर भर्ब, इरेगुलर भर्ब हुन्छ है। रेगुलर भर्ब र इरेगुलर भर्ब हुन्छ। अब यो इरेगुलर भर्बमा पनि के हुन्छ त अर्को एउटा के हुन्छ त भन्दाखेरि सेम भर्ब हुन्छ। जस्तै V1, V2 र V3 चाहिँ के हुन्छ त एउटै हुन्छ। V1, V2, V3 एउटै हुन्छ। हो, त्यस्ता हाम्रा भर्बहरू पनि छन्। सबैभन्दा धेरै रेगुलर भर्ब छन्। अब यो रेगुलर भर्ब भनेको के हो, इरेगुलर भर्ब भनेको के हो, त्यो बुझौँ पहिले। अब रेगुलर भनेको चाहिँ के हो त भन्दा V2 र V3 एउटै हुन्छ, एउटै हुन्छ। र यिनीहरूको चाहिँ के हुन्छ त भन्दा पछाडि V1 को पछाडि ED थपिएको हुन्छ, ED थपिएको हुन्छ, थपिएको हुन्छ, ED थपिएको हुन्छ है। सबैभन्दा धेरै म्याक्सिमम चाहिँ रेगुलर भर्ब छन् हाम्रा, म्याक्सिमम हाम्रा रेगुलर भर्ब छन्। त्यो रेगुलर भर्ब चिन्नका लागि के गर्ने, त्यो रेगुलर भर्बहरू चाहिँ के हुन्छ त भन्दा V2 र V3 एउटै हुन्छ। कस्तो एउटै हुन्छ भन्दा V1 को पछाडि ED थपिएको हुन्छ। जस्तै मैले अघि सिकाएको थिएँ नि लभको, LOVE love भनेको के हो त V1 हो। अब यसलाई V2 बनाउनु भन्नु पर्यो भने LOVED loved भयो, अनि V3 पनि के हो त LOVED love नै हो। अब के हो त भन्दा CALL call V1 हो, CALLED अब ला हेर्नु त ED थप्यो V2 भयो, अनि CALLED called V3 भयो। ASK आक्स भनेको V1 हो, ASKED asked V2 हो, अनि ASKED asked नै V3 हो। हो, यसरी हामीले के गर्नुपर्छ त भन्दाखेरि जान्नुपर्छ। यसरी यस्ता धेरै भर्बहरू छन्, ती भर्बहरूलाई म अब यहाँ राख्छु। ती भर्बहरू कतिवटा छन् त हाम्रा इरेगुलर भर्ब, म्याक्सिमम हाम्रा रेगुलर भर्ब छन्। इरेगुलर भर्बहरूलाई चाहिँ हामीले एकचोटि सरर पढ्यौँ भने हामीले V2 र V3 एउटै हुन्छ, छिट्टै बुझिहालिन्छ है, छिट्टै बुझिहालिन्छ। अब हाम्रो के छ त भन्दा यो इरेगुलर भर्ब छ। इरेगुलर भर्ब भनेको चाहिँ के हो त भन्दा गो, वेन्ट, गन जस्तो हो क्या, यो जस्तो हो। के हुन्छ V1 एउटा हुन्छ, V2 अर्को हुन्छ, V3 अर्को हुन्छ, बेग्ला बेग्लै हुन्छ। अनि V4 मा त ING थपेको हुन्छ, V5 मा यस अथवा ES थपेको हुन्छ। अन्तिममा हामीलाई थाहा छँदैछ, हामीलाई V2 र V3 जान्न गाह्रो हुन्छ। तर यी भर्बहरू त्यति धेरै भर्बहरू छैनन्, जति भर्बहरू छन् हामीले म्याक्सिमम युज गर्ने भर्ब छन् के, गो, वेन्ट, गन होइन, do, did, done, do, did, done होइन। अनि त्यसपछि के हुन्छ त MAKE make, made, make हो। यसरी हाम्रो चाहिँ के हुन्छ त भन्दा V2, V3 बेग्ला बेग्लै हुन्छ, रेगुलर रूपमा आएका हुँदैनन्। हो, त्यस्ता चाहिँ हाम्रा इरेगुलर भर्ब हुन्। तर इरेगुलर भर्ब त्यस्तो धेरै छैनन् होइन, तर जति छन् हामीले धेरै रूपमा प्रयोग गरिरहने छन्। एकचोटि पढ्यो भने आउँछ तपाईँहरूलाई। अब म ती इरेगुलर भर्बहरू कति छन् त्यो पनि मेरो यो भिडियोमा समावेश गर्छु है। ल, अनि त्यस पछाडि अब यो सेम भर्ब भनेका चाहिँ के के हुन् त भन्दाखेरि जस्तै READ read, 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 V1, V2, V3 एउटै हुन्छ क्या। जस्तै put, PUT put, put, put हो। यस्ता चाहिँ के हुन्छ त भन्दा V1, V2, V3 एउटै हुन्छ, सेम हुन्छ। हो, त्यस्ता भर्बहरू पनि छन् हाम्रा। ती भर्बहरूलाई त झन् हामीले के गर्नु पर्यो त यसो हेरे भइहाल्छ। यी पनि धेरै छैनन्, यी पनि म तपाईँहरूलाई भिडियोको अन्तिममा राखिदिन्छु। यसरी तपाईँहरूले मैले यो राखिसकेपछि हेर्नुहोला राम्रोसँग, तपाईँहरूले स्क्रिनसट पनि लिनुहोला र त्यसलाई तपाईँहरूले राम्रोसँग बुझ्नुहोला। हो, अब अब तपाईहरुले यति रेगुलर भर्ब र इरेगुलर भर्बको बारेमा बुझिसकेपछि तपाईहरुलाई भर्ब चिन्नका लागि धेरै सजिलो हुन्छ। अघि पनि मैले भनिहालेँ, म्याक्सिमम भनेका हाम्रा रेगुलर भर्बहरू छन्। रेगुलर भर्ब भनेको V2 र V3 एउटै हुन्छ। के हुन्छ त भन्दा तिनीहरूको V1 हुन्छ एउटा, त्यो V1 को पछाडि ed थपिएको हुन्छ। सबैमा मैले इक्जाम्पल पनि दिइहालेँ। म्याक्सिमम हाम्रा रेगुलर भर्बहरू नै हुन्छन्। हामीले इरेगुलर भर्बहरूलाई चाहिँ चिन्नुपर्छ, राम्रोसँग चिन्नुपर्छ है त। अब त्यो चिनिसकेपछि हामीलाई कति सजिलो हुन्छ त्यो सिकाउँछु म तपाईहरुलाई। जस्तै अब मैले यहाँ एउटा सेन्टेन्स लेखेँ, म ढोका खोल्छु। म ढोका खोल्छु भन्नु पर्यो भने हामीले के भन्छौँ त भन्दाखेरि I O P P E N open होइन, खोल्नु भनेको हो, open the door, the D O O R door. ल, I open the door भन्यो भने म ढोका खोल्छु। अब मैले ढोका खोलेँ भन्नु पर्यो भने कसरी भन्ने त? मैले ढोका खोलेँ, खोलेँ भन्नु पर्यो भन्दा खोलिसकेको छु, यहाँ V2 राख्नु पर्यो। अब यसको ओपनको V2 चाहियो नि त हामीलाई, होइन? अब के भन्नु पर्यो त? I O P P E N E D थपिदिने हो क्या यसमा। यो पनि के हो त? रेगुलर भर्ब हो। यो ओपन पनि रेगुलर भर्ब हो। ओपन, ओपनको पछाडि हामीले इडी थपिदिउँ, ओपन the door भन्यो भने मैले ढोका खोलेँ, खोलिसकेँ भन्ने कुरो हो, खोलेँ, खोलेँ। तर अब यसैको ठाउँमा चाहिँ के भन्नु पर्यो त भन्दाखेरि मैले ढोका खोलेको थिएँ, खोलेको थिएँ, खोलेको थिएँ, तिमी आउँछौ भनेर मैले ढोका खोलेको थिएँ तर तिमी आएनौ हो। त्यस्तो अवस्थामा भन्नुपर्छ हामीले यस्तो सेन्टेन्सहरू। मैले ढोका खोलेको थिएँ भन्नु पर्यो भने अब हामीले कसरी भन्छौँ त भन्दा हाम्रो यो अब हामीलाई के चाहियो त? मैले भनेको सब्जेक्ट भइगयो, म भनेको आई भइगयो, ढोका खोलेको थिएँ भनेपछि अब हामीले एकको एकाएकी आउने बित्तिकै ह्याज, ह्याभ र ह्याडको प्रयोग गर्नुपर्छ। अब थिएँ भनेपछि के हो त? हाम्रो पास्ट भनेको ह्याड हो। अब ह्याडको प्रयोग गर्नु पर्यो, I had. अब ह्याड पछाडि हामीले V3 लगाउनु पर्यो हो। यो ओपनको V3 के हुन्छ त भन्दा इडी लागेको छ, इडी लागेपछि V3 पनि इडी नै हुन्छ। हामीले जानिहालिन्छ क्या, हामीले केही दिमागै लगाउनु परेन। यसमा इडी छ, इडी लागेको छ, अब यसको V3 पनि इडी नै हुन्छ। इडी लागेको जति सबै जति पनि इडी लागेका V2 छन् त्यसको V3 पनि इडी नै हो, त्यही हो, सेम हो भनेर हामीले जानिहाल्छौँ। त्यसैले I had O P P E N E D opened the door हो, मैले ढोका खोलेको थिएँ। अब यसैको ठाउँमा मैले ढोका खोलेको छु भन्नु पर्थ्यो भने चाहिँ I have लगाउनु पर्थ्यो। अब उसले ढोका खोलेको छ भन्नु पर्यो भने चाहिँ हिमा चाहिँ के हुन्छ त? ह्याजको प्रयोग हुन्छ। He has O P P E N E D opened the door भन्यो भने चाहिँ उसले के गरेको छ त भन्दाखेरि ढोका खोलेको छ, ढोका खोलेको छ हो। यसरी हामीले भर्ब जान्यौँ भने हामीले यसरी सेन्टेन्स बनाउन राम्रोसँगले जानिन्छ है त।
मैले यहाँ हामीले म्याक्सिमम रूपमा प्रयोग गरिने रेगुलर भर्ब र इरेगुलर भर्बहरू राखेको छु। सबैभन्दा पहिला मैले यहाँ रेगुलर भर्बको बारेमा राखेको छु। तपाईहरुले स्क्रिनसट गरेर अथवा नोट गरेर यिनीहरूलाई पढ्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नु त, want, wanted, wanted, wanting, wants भनेको चाहनु। यसरी मैले verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 के के हुन्छ त भनेर राखेको छु। तपाईहरुले पनि सिरियल्ली हेर्नुहोला। जस्तै need, like, love, work, use, call भनेर मैले यहाँ राखेको छु। यिनीहरूको चाहिँ V2 पनि एउटै हुन्छ र V3 पनि एउटै हुन्छ। भी वानको अन्त्यमा इडी लागेको हुन्छ। भी वानको अन्त्यमा इडी लागिसकेपछि V2 पनि त्यही हुन्छ र V3 पनि त्यही हुन्छ। यहाँ हेर्नुहोस् त, जस्तै हेल्प छ अनि हेल्प्ड, हेल्प्ड दुईटामा पछाडि इडी लागेको छ, हेल्पको पछाडि इडी लागेको छ, V2 पनि त्यही हो र V3 पनि त्यही हो। अनि जस्तै ट्राईमा ask, talk, play, show, open, close, stay, leave। यसरी हाम्रो सम्पूर्ण भी वानमा इडी लागेर V2 र V3 हुन्छ। यिनीहरूलाई हामीले रेगुलर भर्ब भनेर भन्छौँ। मैले यहाँ सिरियल्ली हामीले प्रायःजसो प्रयोग गरिने, धेरै मात्रामा प्रयोग गर्ने सम्पूर्ण रेगुलर भर्बहरू राखेको छु। तपाईहरुले स्क्रिन सर्ट पनि गर्न सक्नुहुन्छ अथवा भिडियोलाई पज गरेर हेर्न पनि सक्नुहुन्छ। भिडियो पज गरेर स्क्रिन सर्ट गर्नुभयो भने पनि हुन्छ अथवा कपीमा नोट गर्नुभयो भने पनि हुन्छ। मैले सिरियल्ली हामीले धेरै मात्रामा प्रयोग गरिने रेगुलर भर्बहरू तपाईहरुलाई देखाइरहेको छु।
जसको पछाडि भी वानको पछाडि इडी लागेको छ। हेर्नुहोस् है, भी टूमा पनि इडी लागेको छ र भी थ्रीमा पनि इडी लागेको छ। यिनीहरू हाम्रा म्याक्सिमम प्रयोग गरिने भर्बहरू हुन् र यिनीहरूको हाम्रो भी इडी लगाइसकेपछि भी टू पनि हुने र भी थ्री पनि हुने हुनाले एउटा हाम्रो भी टू कुन हो, भी थ्री कुन हो, यसलाई कसरी भी टू बनाउने, भी थ्री कसरी बनाउने भनेर हामीले सोचिरहनु पर्दैन कि भी वान भइसकेपछि त्यसको अन्त्यमा हामीले इडी लगाइदिएपछि हाम्रो भइहाल्छ, मिलिहाल्छ है त। अब यसलाई हामीले धेरै रूपमा चाहिँ एकचोटि हेर्नुपर्ने मात्रै हुन्छ, कुनमा चाहिँ इडी लाग्दा भी टू र भी थ्री हुन्छ भनेर तपाईँहरूले जान्नुपर्ने हुन्छ। प्रायः जसो तपाईँहरूलाई भर्ब आएन, भी टू भी थ्री बनाउन आएन भने त्यसको पछाडि इडी लगाएर हेर्नुहोला। इडी लगाउँदा मिल्यो भने त्यो पक्कै पनि रेगुलर भर्ब हो भनेर तपाईँहरूले जान्नुहुन्छ है त। ल, तपाईँहरूलाई मैले सिरियल्ली देखाइरहेको छु, अझै पनि हेर्नुहोला होइन, नोट गर्नुहोला, के को पछाडि इडी लाग्छ त भनेर हेर्नुहोला, राम्रोसँग हेर्नुहोला है। यसरी तपाईँहरूले यी भर्बलाई राम्रोसँग जानिसकेपछि तपाईँहरूलाई सेन्टेन्स बनाउन आउँछ, इङ्ग्लिस स्पिकिङ गर्न पनि राम्रोसँग आउँछ। तपाईँहरूलाई इङ्ग्लिस स्पिकिङ गर्नु पर्यो भने पनि तपाईँहरूले भर्ब जानिसकेपछि राम्रो सजिलो हुन्छ। त्यसै कारणले तपाईँहरूले भर्ब चाहिँ जान्नै पर्ने हुन्छ र त्यो टेक्निक तपाईँहरूलाई मैले दिइरहेको छु है। अब यहाँ चाहिँ मैले इरेगुलर भर्ब राखेँ। हेर्नुहोस् त, इरेगुलर भर्ब भनेको चाहिँ भी टू बेग्लै हुन्छ, भी थ्री बेग्लै हुन्छ अनि भी वान बेग्लै हुन्छ। जस्तै गो, वेन्ट, गन छ नि, कम, केम, कम छ। जस्तै हेर्नुहोस् त, ह्याभ छ, ह्याड छ, अनि फेरि भी थ्री पनि ह्याड छ है। त्यस्तै से छ, सेट छ, सेड छ होइन, टेल, टोल्ड, टल्ड, हो यसरी भी टू बेग्लै हुन्छ र भी थ्री बेग्लै हुन्छ। ड्रिङ्क, ड्राङ्क, ड्रङ्क। हेर्नुहोस् त, यिनीहरू चाहिँ इरेगुलर भर्ब हुन्। इरेगुलर भर्ब भनेको चाहिँ रेगुलर रूपमा चाहिँ नभएका, बेग्ला बेग्लै, भी टू बेग्लै, भी वान बेग्लै र भी थ्री बेग्लै भएका भर्बहरू हुन्। यी भर्बहरू हामीले धेरै रूपमा प्रयोग गरिने सजिलो भर्बहरू छन्, हामीले प्राय सुनिरहेका भर्बहरू छन्। हेर्नुहोस् त, नो, न्यू, नन, यो हामीले सुनिरहेको हो नि, लिभ, लेफ्ट, लेफ्ट होइन। यसरी हामीले चाहिँ धेरै सुनिरहेका भर्बहरू छन्। यिनीहरूलाई पनि तपाईँहरूले राम्रोसँग एकचोटि हेर्नुहोला। तपाईँहरूले यसलाई राम्रोसँग हेरिसकेपछि अनि तपाईँहरूले V1, V2, V3, V4 र भी फाइभ बनाउन जानिसकेपछि तपाईँहरूले राम्रोसँग इङ्ग्लिस स्पिकिङ गर्न सक्नुहुन्छ र इङ्ग्लिस बुझ्नु पनि हुन्छ, बोल्न पनि सक्नुहुन्छ। तपाईँहरूले ग्रामर पनि बुझ्नुहुन्छ, सम्पूर्ण रूपले तपाईँहरूको इङ्ग्लिसको बेस राम्रो हुन्छ यदि तपाईँहरूले यी भर्बहरू जानेको खण्डमा। यी भर्ब चाहिँ तपाईँहरूले जान्नै पर्ने हुन्छ। कपीमा नोट गर्नुहोला, स्क्रिनसट लिनुहोला, दिनमा एकचोटि हेर्नुहोला है। अथवा तपाईँले भोइस रेकर्ड गरेर सुन्न पनि सक्नुहुन्छ। भोइस रेकर्ड गरेर तपाईँहरूले सुन्नुभयो भने पनि तपाईँहरूले एक दिन राम्रोसँगले चाहिँ इङ्ग्लिस बोल्न सक्नुहुन्छ यिनै भर्ब जानेको खण्डमा है। यी भर्ब जान्नु भएन भने तपाईँहरूले कहिले पनि इङ्ग्लिस बोल्न सक्नुहुन्न। यो भर्ब भनेको यति इम्पोर्टेन्ट छ। यो भर्बले नै तपाईँहरूलाई इङ्ग्लिस बोल्न सिक्ने अथवा नसिक्ने भनेर डिटरमाइन गर्दछ है त। ल, भर्ब चाहिँ तपाईँहरूले राम्रोसँग सिक्नुपर्छ। तपाईँहरूलाई यहाँ मैले बोल्दैछु र विभिन्न भर्बहरू पनि देखाउँदैछु, तिनीहरूलाई स्क्रिनसट गर्नुहोला, हेर्नुहोला, एकचोटि राम्रोसँग हेर्नुहोला है त। अब मैले यहाँ चाहिँ V1, V2, V3 एउटै भएका इरेगुलर भर्ब हुन्, तर V1, V2, V3 एउटै हुन्छ। यी भर्बहरूलाई राखेको छु। यी भर्बहरू धेरै छैनन्, थोरै छन्, तर सजिलो छ। जस्तै हेर्नु त, put, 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 cut, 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 hit, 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 hurt, hurt, hurt होइन। यसरी के हुन्छ त भन्दाखेरि भी वान पनि त्यही हुन्छ, भी टू पनि त्यही हुन्छ र भी थ्री पनि त्यही हुन्छ, तर हामीले कस्तो अवस्थामा प्रयोग गऱ्यौँ भन्ने कुराले डिटरमाइन गर्दछ।
Okay, how was the video? आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? आजको भिडियो निकै नै हेल्पफुल थियो, किनकि मैले आज how to learn इङ्ग्लिसमा तपाईँहरूलाई भर्ब कसरी चिन्ने र भर्ब चिनिसकेपछि त्यो भर्बलाई युज गरेर सेन्टेन्स कसरी बनाउने भन्ने कुराहरू सिकाएँ। यदि तपाईँहरूलाई आजको यो मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथसाथै मेरो यस युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने पनि don't forget to subscribe भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, बबाई। यहाँहरूको दिन शुभ रहोस्। Keep learning, keep supporting and keep growing. Thank you so much.